हेलो एभ्रिवान, आजको भिडियो चाहिँ मेरो यहाँ सुरु हुँदैछ प्याकिङबाट। यहाँ प्याकिङ चाहिँ के को गरेको भने आज हस्बेन्ड फर्किनुहुन्छ, त्यही लागि म प्याकिङहरू गरिदिँदैछु। हामी चाहिँ वीरपाडा गएको थियौँ र भर्खरै म आएको वीरपाडाबाट होइन, आएर चेन्ज मात्रै गरेँ अनि यता प्याकिङहरू गरिदिनु थालेको। र प्याकिङ गरेको मैले मन परेन अरे, हस्बेन्डले आफै गर्नुहुँदैछ। हामीले चाहिँ सबै अस्ति अस्ति नै रेडी गरेको थियो, आज चाहिँ ब्यागमाहरू मात्रै हाल्नु थियो होइन, किनभने उताबाट आएर भ्याउँदैनौँ भनेर हो। अनि यता प्याकिङहरू गरिसकेर हस्बेन्डले चाहिँ अब बाइकमा बाँध्नु हुँदैछ नि त। उसले बाँधेको चाहिँ म यहाँ हेरिरहेको छु ल, कस्तो नराम्रो लागिरहेको थियो मलाई चाहिँ होइन। अब फेरि एक्लै हुने पऱ्यो भन्ने सोचहरू आइरहेको थियो। अब र पनि नि कस्तो लाग्छ नि त, म चाहिँ बाहिर भित्र गर्दै हेर्दै भित्र आउँदै रुँदै जाँदै थिएँ नि त, कस्तो लाग्छ नि त, रुँदिनँ भन्छु र पनि हुनु त अब आइरहनुहुन्छ यहीँ हो, र पनि कस्तो नराम्रो लाग्छ हो। अनि यहाँ चाहिँ हेर्नु न, हस्बेन्डले पैसा दिनुभएको नानीलाई हात दुखेर कि ऊ चाहिँ पैसा पाएर खुसी भइरहेको छ। त्यसै आज बाबै छोडेको थिएन होइन, अनि गयो फेरि बाबासँग हो। बाबा पाइसकेपछि मसँग नै आउनु खोजेको थिएन, अब उसलाई पनि लाग्यो होला अब बाबा जान्छ भन्ने कि खोइ के भएको होइन। अनि बाबा पनि छोडेको थिएन, मसँग नै आउनु खोजेको थिएन। अनि हस्बेन्डले चाहिँ यहाँ मलाई जिस्काइरहनु भएको थियो नि त, रुँदिनँ भनेको छौ, मुख अँधेरो नपार भन्दै हो। र पनि अब कस्तो लाग्छ नि त नि, यहाँ फेरि नानीलाई हेर्नु न यस्तो झिमिरहेछ बाबुसँग हो। अब गएपछि चाहिँ कति रुने होला भनेर सोचेर पनि मलाई कस्तो नराम्रो लागिरहेको थियो हो। अब भन्नुहुन्छ भनिन्छ नि, रुँदिनँ होइन, हामी रुँदिनँ सक्छु, हाँसेर बिदा गर्छु भनेर ठानिन्छ नि, तर सकिँदैन नि त हो, मन मान्दैन, एक्लो हुन्छु भन्ने सोच आउँछ कि आँसु त आइ त हाल्छ। फेरि यता अब जानु हुँदैछ, कस्तो नराम्रो लाग्छ होइन। अब नानी त्यस्तै झिमिरहेको छ, अब हुनु त आइरहनुहुन्छ, यहीँ हुनुहुन्छ, र पनि मनले कहाँ मान्छ नि, कहाँ नै गएको देख्दै एक दिन नभेट्दा त कति दिन नभेटेको जस्तो लाग्छ। अनि अब यत्रो दिन र पनि अब धेरै दिनमै आउनुहुन्छ होइन। यहाँ चाहिँ मलाई पुरा नराम्रो लागिरहेको थियो, त्यहाँबाट उसले चाहिँ मलाई बोलाउँदै थियो, जाउँ बाहिर भनेर लानुभयो। म चाहिँ गएकै थिइनँ नि त बाहिर। अनि बाहिर गएँ, गएर चाहिँ यहाँनिर हेर्नु न, नानी पनि हेरिरहेछ बाबालाई हो। म चाहिँ अगाडि पछाडि अगाडि पछाडि गरिरहेको छु, गेटहरू खोलिदिएँ होइन। अनि त्यसपछि यहाँनिर हस्बेन्ड पनि जानुभयो, नानीले पनि हेरिरहेको थियो हो। एकछिन त उसले त हेरिराख्यो होइन, अब बाबु उहाँ पुगेपछि चाहिँ पुरा रुनु थाल्यो नि ऊ त हो। उसलाई त अब गयो मलाई छोडेर भन्ने भएको हो कि के हो। एकछिन त हेऱ्यो हेऱ्यो, त्यहाँबाट त सानो रुनु थालेन। म त कस्तो लागेको उसलाई देखेर हो, नानीलाई देखेर कस्तो लागेको, उसको पनि बाबुको पनि मुख यत्रो भइरहेको थियो। अब छोरा, अब बुढी छोरालाई छोडेर जानु परेको कस्तो लाग्छ नि त होइन उसलाई पनि। त्यहाँपछि यहाँ उसलाई भुलाउँदै थियो नानीलाई। यता आफूलाई पनि सम्हाल्दा सम्हाल्दा नानी नै रुनु थाल्यो हो। अनि नानी रुनु थाल्यो भने पनि कस्तो हुन्छ होइन। मैले चाहिँ यहाँनिर भिडियो कल गरिदिएँ नि त, ऊ चाहिँ बेसी नै रोयो। अनि भिडियो कल गर्दै भिडियो कल गर्दै एकछिन बाबासँग बोल्नु लगाएँ होइन। बोलेर उसलाई चाहिँ बाई पनि गरेँ। त्यहाँबाट यता फोन काटेपछि त फेरि उता रुनु पो थाल्छ हो। अब फोनमा लगाइदिएँ भनेको होला नि उसले हो।
आउनुहुन्छ त बाबा?
यता चाहिँ यसलाई मैले बल्ल बल्ल फकाएँ होइन, कसो गरेर पनि फकाइसकेँ बल्ल बल्ल, अनि सुताएँ यसलाई पनि। हुन्छ त एभ्रिवान, बाई बाई, फेरि भेट्नेछु मेरो अर्को एउटा भिडियोमा। होप तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you.